गर्दछ। पुनः वर्तमान संविधानको संरक्षणकर्ता सम्माननीय राष्ट्रपतिज्यू भएकोले हाम्रो वार्ता उहाँसँग मात्र सम्भव छ भन्ने जानकारी गराउन चाहन्छु। जेएनजी समूहका तर्फबाट हामीले सम्पर्क नम्बर उपलब्ध गराउने नै छौँ र साथीहरू, यो सँगै हाम्रो प्रेस विज्ञप्ति पनि रहेको छ। जेएनजी आन्दोलन नेपाल मिति 2082।
आजको भिडियो एकदमै महत्त्वपूर्ण छ साथीहरू। भिडियो अलि लामो हुन सक्छ तर एकदमै सत्य कुरो छ, त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल अब लागौँ भिडियोतिर। जस्तै कि सबैजना भनिरहेको छ कि सुशीला कार्की अब पहिला काङ्ग्रेसमा थियो, त्यो शेरबहादुर देउवाकै कोटाबाट प्रधान न्यायाधीश बनेकै थिए। तर यो कुरोमा कतिको सच्चाइ छ र कति आरोपित कुरोहरू छ, त्यो कुरो चाहिँ हामीले पनि अलिकति चाहिँ अध्ययन गरेर आएको हो साथीहरू। त्यही भएर यो कुरो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र हामी पनि प्रयास गर्छौँ कि भिडियो एकदमै छोटकरीमा होस्। सबभन्दा पहिला म भन्छु साथीहरू, यो जुन कुरो आइराखेको छ कि सुशीला कार्कीले शेरबहादुर देउवाकै कोटाबाट प्रधान न्यायाधीश बनेको थियो, त्यो एकदमै सत्य नै हो। त्यसमा यताउता केही छैन, नो it no but, त्यो एकदमै सत्य नै हो। र अर्को कुरो, उहाँले भन्नुहुन्छ कि काङ्ग्रेस, धेरैजनाले भन्नुहुन्छ उहाँ काङ्ग्रेस नै हुनुहुन्छ, उहाँको बुवा पनि काङ्ग्रेस नै थियो। तर यो कुरो पनि एकदमै सत्य नै हो, उहाँ काङ्ग्रेस नै थियो, उहाँको बुवा पनि काङ्ग्रेस नै हुनुभएको थियो। तर अहिले चाहिँ उनी स्वतन्त्र भएर बस्नु भएको छ। अब खोइ अगाडि के हुन्छ। तर त्यसमा पनि महत्त्वपूर्ण कुरो के छ भने सांसद विघटन। अब धेरैजनाहरूले भनिरहेछ सांसद विघटन, धेरैजनाहरूले भनिरहेछ कि संसद बनाउनै पर्छ, संसदबाट नै जानुपर्छ यो सबै कुरो हो। अब यसमा चाहिँ अब जेनजीलाई पनि एकदमै समस्या हुनुपर्छ र नेताहरूलाई पनि अहिले समस्या भइराखेको छ। यदि संसद बनायो भने फेरि उनीहरूकै त दलबल हुन्छ नि। म भन्न आएको साथीहरू, जस्तै संसद उनीहरू बनायो भने अब संसदको नियम त तपाईँ हामीलाई सबैलाई थाहै छ, कुनै कानुन केही पास गर्नुभन्दा पहिला संसदमा लग्नुपर्छ, उनीहरू धेरै छलफल गर्नुहुन्छ अनि त्यहाँबाट पारित कसरी हुन्छ, जसको बहुमत धेरै पुग्यो हैन। र यसैमा मैले भन्न खोजेको कि जति भाइ बहिनीहरू जेनजी पुस्ताले अहिले जुन आन्दोलन गर्नुभएको छ, सबै नेताहरूले कसैले घर गुमाएको छ, कसैले के गुमाएको छ, कसैले के गुमाएको छ, तर उनीहरू के साँच्चीकै चुपचाप बस्छ होला? यदि संसद बनेपछि उनीहरूकै त सबै हुन्छ, उनीहरूकै पार्टी पनि ठुलो छ, उनीहरूकै सङ्ख्या पनि धेरै छ, सबै त उनीहरूकै छ नि। यदि संसदलाई दिए भने फेरि के हुन्छ, सबै जेनजी पुस्तालाई सबैलाई जेलमा हाल्दैन? त्यही भएर सांसद अहिलेको लागि चाहिए छैन। यो 6 महिना त्यतिकै मन्त्री नै चलाओस् देश, त्यो एकदमै राम्रो कुरो हो, तर सांसद अहिलेको लागि आवश्यक छैन। अर्को कुरा, अब धेरैजनाहरूले हाई हाई पनि भनिरहेछ, धेरैजना विरोध पनि जनाइराख्नु भएको छ, त्यो हो हर्क साम्पाङ। हर्क साम्पाङ आफै पनि कुनै न कुनै माध्यमबाट उहाँ चर्चित नै सधैँ हुनु भइराख्नु भएको नै छ। तर उहाँको एउटा कुरो के छ भने जेसुकै कुरोमा के आफ्नो जिद आफ्नो अडान नछोड्ने, त्यो उहाँको एउटा प्रब्लम मलाई जहाँसम्म मलाई लागेको, मलाई व्यक्तिगत लागेको। तपाईँहरूलाई के कसो लाग्छ तपाईँहरू आफै जान्नुहोस्, तर मलाई चाहिँ त्यो उहाँको एउटा त्यही शैली मलाई मन पर्दैन। तर कामको मामलामा हामीले केही भन्नु पर्दैन, उहाँ कामको मामलामा बेस्ट हो। तर यस्तैमा जस्तै कि हर्क साम्पाङले अस्ति नै तपाईँहरू पनि देखिसक्नु भएकै होला कि जानुभएको थियो कि प्रधान सेनापतिजीसँग छलफल पनि गर्नुभयो कि म नै चलाउँछु देश भनेर, होइन। तर यसमा पनि के हो भने कसैको कुरो चाहिँ एकदमै स्पष्ट हुनु पर्दैन। यसमा भनेको जेनजी पुस्ताले रोज्न पाउँछ हो। जेनजी पुस्ताले यदि मान्यो भने म हर्क साम्पाङलाई दिन्छु भने केही छैन, दिनुहोस्।
उनीहरू मान्यो भने बालेन शाहलाई नै दिन्छु भनेर केही छैन, दिनुहोस्। उनीहरू जसलाई रोजिरहेछ त्यसलाई दिनु पर्यो, एकदमै राम्रो कुरो हो, दिनु, उनीहरूलाई नै दिनु। जति अब कति दिन त जम्मा छ, 6 महिना छ, 6 महिनापछि त फेरि इलेक्सन हुन्छ, तपाईँ पनि आउनु होला हैन। त्यही भएर मलाई एउटा कुरो चाहिँ उहाँको त्यो मन परेन। अनि फेसबुकमा स्ट्याटस पनि एकदमै लेखेको लेखै गर्नुहुन्छ। यदि प्रधानमन्त्री भइदिएको भए पनि त्यस्तै गर्नुहुन्छ भने फेरि सिधैको नि, त्यही भएर पनि होला साथीहरूले नदिएको। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक र कमेन्ट अनि सेयर पनि गरिदिनु होला, किनभने धेरैजना साथीहरूलाई थाहा नहुन सक्छ, त्यही भएर सेयर पनि गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिहाल्नु होला। हस् त साथीहरू, आजको लागि यति नै थियो। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।